आज फिडेल क्यास्ट्रोको बारेमा देश विदेशका धेरै पत्रपत्रिका र प्रचार माध्यमले अनेक किसिमका टिक्का टिप्पणीहरू गरिरहेका छन्। धेरै कुरा साथीहरूले भन्नुभएको हुनाले म बिचैबाट अगाडि बढाउन चाहन्छु। कसैले 49 वर्षसम्म शासन गर्ने, कसैले 51 वर्षसम्म शासन गर्ने जस्ता नकारात्मक कुराहरू उनीहरूले गरे, तर त्यति लामो शासन गर्दा के के राम्रा राम्रा कामहरू गरे भन्ने कुरा त्यो पुँजीवादी प्रचार माध्यमले बताउन सकेन। त्यसकारण हामीले जहाँ पनि सकारात्मक पक्षलाई कसरी अगाडि बढाउने, कसरी सिक्ने भन्ने कुरा हामीले बुझ्नुपर्ने कुरा म साथीहरूलाई बताउन चाहन्छु। हाम्रो नेपाली नेताहरूसँग तुलना गर्ने हो भने सरकारमा जाने नेताहरू अगाडि एउटा कुरा गर्ने, पछाडि अर्को कुरा गर्ने, राजसत्ताका कुरा गर्ने मानिसहरू या मन्त्रीहरू नै तुरन्त विदेशीहरूलाई सबै कुरा बताउने। त्यसो भएको हुनाले क्यास्ट्रोसँगको तुलना गर्दा क्यास्ट्रो एकदम स्पष्ट वक्ता, अलिकति पनि कुराकानी नलुकाउने, क्रान्ति गर्नको निम्ति पत्रकार सम्मेलन गरेर लडाइँ गर्न गए। त्यस्तो व्यक्तिसित हाम्रा नेपाली नेताहरूको तुलना गर्दा के भन्ने हो, त्यसको शब्दै छैन। त्यसको निन्दा गर्नुपर्ने मानिसहरू छन्। देश र जनताको हितमा काम गर्नुभन्दा विदेशीहरूको हितमा काम गर्ने भएको हुनाले क्यास्ट्रोबाट हामीले सिक्ने भनेको आफ्नो देश र जनताको हितमा काम गर्ने नै हो। एकचोटि न्युयोर्कमा संयुक्त राष्ट्र सङ्घको बैठकमा क्यास्ट्रो जानुहुँदा एउटा 3 तारे होटलमा बन्दोबस्त गरिदिएको थियो। तर जाने बेलामा त्यो होटलवालाले ठाउँ छैन भन्थ्यो। त्यो त्यहाँको अमेरिकी सरकारले गरेको जालसा थियो। तर क्युबालीहरूलाई के मनमा थियो भने कुनै पनि बेलामा धोका दिन सक्छ भन्ने कुरो थाहा पाएर अर्को बन्दोबस्त गरेको एउटा अफ्रिकी मालिक भएको होटलमा गएर उहाँ जानुभयो र स्वागत भयो। साथसाथै हामी बसेको होटल 5 तारे, अब क्यास्ट्रो बसेको 3 तारे होटल। मैले हाम्रा नेताहरूसँग सरकारसँग भने, क्यास्ट्रो जस्तो व्यक्ति 3 तारा होटलमा बस्ने, हामी साधारण मान्छेहरू, संसद सदस्यहरू त्यस्तो महँगो होटलमा बस्नु उचित छैन भनेर भन्यो। अब हाम्रो नेताहरूसँग त्यसको जवाब थिएन र ठ्याक्कै जुलुस आइरहेको थियो हाम्रो होटलको अगाडि नै, क्यास्ट्रो फिर्ता जाऊ, अमेरिका नबस भन्ने खालको एउटा ठुलो जुलुस आएको थियो। एकै मिनटभित्र कसरी थाहा भयो होला, तुरन्तै क्यास्ट्रोलाई स्वागत छ, साम्राज्यवाद मुर्दाबाद भनेर त्यहाँ जुलुस आयो। यहाँदेखि त्यहाँसम्म पुलिसले पुरै बिचमा नबसेको भए त्यहाँ धेरै किसिमको दुर्घटनाहरू हुन सक्थ्यो। र यसले के थाहा हुन्छ भने अमेरिका जस्तो विरोधी देशमा समेत क्यास्ट्रो र क्युबा र साम्राज्यवाद विरोधी जनताको समर्थन गर्ने मान्छेहरूको कमी छैन। र साँचो भन्नु भने स्वतन्त्रता आन्दोलन भनेको अमेरिकी स्वतन्त्रता सङ्ग्रामबाटै सुरु भएको हो। हामीले पनि मजदुर आन्दोलन गर्छौँ, मजदुर दिवस मान्छौँ, त्यो पनि अमेरिकामै भएको। अमेरिका खालि साम्राज्यवादीहरूको देश मात्र होइन, जनताको देश पनि हो। साथसाथै फिडेल क्यास्ट्रो पूर्वका साथीहरूले भन्नुभयो जस्तै क्युबाली क्रान्तिको नायक हुनुभयो, साथसाथै क्युबाली समाजका रचनाकार या निर्माता हुनुहुन्थ्यो। कसरी आफ्नो देशमा कुन किसिमको समाजवाद कसरी लागू गर्ने भन्ने बारेमा संसारको सबभन्दा बलियो र क्रूर अमेरिकी साम्राज्यवाद साँच्चै भन्नु भने काठमाडौँ र नेपालगञ्ज जति टाढा छ त्यतिपट्टि टाढा छ।
त्यस्तो ठाउँमा बसेर अमेरिकाको विरोधमा रातो झन्डा फहराउनु भनेको कम गाह्रो कुरा होइन, कम खतराको कुरा होइन। अमेरिकाले हमला गर्दाखेरि त्यहाँका जनता सबै लडे र आखिर अमेरिका पछि हट्नु पर्यो। अन्तर्राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने भोका जनताको विषयमा, रोगी जनताको विषयमा, निराक्षर जनताको विषयमा, घर नभएका जनताको विषयमा, बेरोजगारहरूको बारेमा, खानेपानी नभएका जनताको विषयमा उहाँले अन्तर्राष्ट्रिय बैठकहरूमा ठुला देशहरूलाई सुनाउनुहुन्थ्यो। यदि अहिले जति पनि हात हतियार उत्पादन गरेको छ ठुला देशहरूले, त्यसमा 1% मात्रै पैसा घटाउन सकेको भए लडाइँको निम्ति हतियार नबनाइकन त्यो पैसालाई जनताको निम्ति लगाइदिएको भए यी समस्याहरू समाधान हुने थिए। यसरी उहाँले जुनसुकै मञ्चमा पनि उहाँले ठुल्ठुला देशहरूले जसले अन्याय अत्याचार गरेका छन् जनताको समस्याको बारेमा हिसाब गरेर बताउनुहुन्थ्यो। उहाँले 1991मा सायद 15 वर्ष अगाडि, 15-16 वर्ष अगाडि म संयुक्त राज्य अमेरिकाको हाम्रो संयुक्त राष्ट्र सङ्घको बैठकमा गएको थिएँ। त्यो त अमेरिकाको ठाउँ, क्युबाको विषयमा धेरै विरोध होला भन्ने हाम्रो मनमा थियो। तर उनी संयुक्त राष्ट्र सङ्घको बैठकमा प्रवेश गर्न साथै अरू राष्ट्रपतिहरू अमेरिकाको राष्ट्रपतिलाई पनि त्यति स्वागत गरेन। र संसारका सबै देशका प्रतिनिधिहरू थिए। एक दुईवटा देशको प्रतिनिधिहरू बाहेक सबैका सबै उठेर ताली बजाएर स्वागत गरेका थिए। अब झन्डै 5-10 मिनटसम्म त त्यो टिभीका क्यामेराहरूको उज्यालो मात्रै थियो, त्यस्तो थियो। अतुलनीय व्यक्तित्व भनेको त्यही। सबै राष्ट्रपतिहरू थिए, विभिन्न प्रधानमन्त्रीहरू थिए त्यहाँ, कसैको पनि त्यस्तो आदर भएको, आत्मविश्वास भएको व्यक्ति। अनि संयुक्त राष्ट्र सङ्घको सभापतिले तपाईँले अलि छोटो भाषण दिनुहोला भनेर मात्र के भनेका थिए। मभन्दा पहिलेका कुनै पनि वक्ताहरूले त्यस्तो नभनेको हुनाले म आफ्नो जे भन्नुपर्ने हो भनेर मात्रै म यहाँबाट तल जान्छु भनेर भने सभापति चुपचाप आएर बस्यो। धारा प्रवाह उहाँले बोल्नुभयो। त्यसको विभिन्न भाषामा अनुवाद पनि हुँदै थियो। त्यसै दक्षिण अमेरिकाको कार्टाहेनामा, कोलम्बियाको राजधानीमा असंलग्न देशहरूको सम्मेलन थियो। त्यहाँ पनि म गएँ, त्यहाँ पनि त्यस्तै थियो। झन्डै झन्डै हाम्रो यो मञ्चको अगाडि जत्तिकै मानिसहरूले घेरेर उहाँले त्यो ठाउँमा ल्याएको थियो। र हामीले यहाँ स्वागत गरेका दक्षिण एसियाका विदेश मन्त्री क्युबाको, उहाँसँग हाम्रो त्यही नजिकै भेट भयो, उहाँ गइराख्नु भएको थियो। उहाँ पनि त्यही संसारका सबै मानिसहरूले मन पराउँथे। अमेरिकाको अगाडि डराए पनि भोट दिने कुरामा अमेरिका र इजरायल बाहेक सबै देशले भोट दिने। संसारको सबभन्दा शक्तिशाली देशमा संयुक्त राष्ट्रसङ्घमा हराइदिने। एकचोटि होइन, धेरै धेरैचोटि यी साथीहरूले भन्नुभयो। त्यसकारण बलियो शक्तिसँग डराउनुपर्छ भन्ने होइन। यसबारेमा त माओ सेतुङले एकचोटि प्रष्ट भाषामा भन्नुभएको थियो, अमेरिकाले जापानमा हिरोसिमा र नागासाकीमा बम खसालिदिएको थियो, एटम बम, सारा संसारले थर्काइदियो त्यसले। अब अमेरिकाले बम हानेपछि त हामी सिद्धिहाल्ने रहेछौँ भनेर। त्यसै बेला अमेरिकाको महिला पत्रकार अन्ना लाउस स्ट्रङ माओ सेतुङ बस्ने गुफामा गएर त्यही कुरा उनले सोधिन्, अब अमेरिकासँग त्यस्तो एटम बम छ, अब तपाईँको क्रान्ति पनि खतम हुन्छ भनेर भन्दा माओ सेतुङले भन्नुभयो, लडाइँ एउटा एउटा हतियारले निर्णय गर्दैन, जनताले निर्णय गर्ने कुरा हो। अब त्यस्ता त्यस्ता धेरै धेरै हतियार खसाले पनि क्रान्ति समाप्त होइन। संसार उनीहरूसँग भएको सबै हतियार खतम गरे पनि आधाभन्दा बढ्ता चिनिया जनता बाँची नै रहनेछन् र तिनीहरूले सङ्घर्ष गर्दै रहनेछन्।
यो एटम बम भनेको अमेरिकी साम्राज्यवाद जस्तै हेर्दाखेरि डरलाग्दो छ र त्यसमा विजय प्राप्त गर्न सक्नेछ। त्यो त कागजको बाघ जस्तै हो, त्यसकारण हामीलाई डराउनु पर्दैन भनेपछि संसारका सबै मानिसहरूलाई एक प्रकारले आश्वस्त पार्ने काम भयो। त्यसले अमेरिकासँग डराउनुहुन्न, हामी हराउन सक्छौँ भन्ने भयो। अब सानो क्युबा, साथीहरूले भन्नुभयो 1 करोड 10 लाख जनसङ्ख्या, अहिले 20 लाख भयो होला, नेपालभन्दा पनि धेरै सानो। त्यहाँका जनताहरू एक भएको हुनाले समाजवादको निम्ति, सारा जनताको निम्ति जुन लडाइँ गर्यो त्यसलाई हेरेरै बस्नु पर्यो। बाध्य भएर अमेरिकाले गएको सालमा क्युबालाई मान्यता दिनु पर्यो, राजदूत स्तरको सम्बन्ध भयो। अहिले क्युबामा अमेरिकाबाट दिनको 200-300वटा हवाईजहाज त्यहाँ जान्छन् खालि उपचार गर्नको निम्ति। अमेरिकाभन्दा धेरै सस्तो, एकदम राम्रो। तर त्यो एउटा बडा व्यङ्ग छ। क्युबामा क्रान्ति हुन साथै अमेरिकाले सबै डाक्टरलाई छेडिदिएको थियो, रोगीले मरोस् क्युबालीहरूमा। ए त्यस्तो गरेको भनेर क्यास्ट्रो र त्यहाँको कम्युनिस्ट पार्टीले सबभन्दा पहिले स्वास्थ्यकै निम्ति हरेक अञ्चल अञ्चलमा स्वास्थ्य सम्बन्धी कक्षाहरू सञ्चालन गर्ने र मेडिकल कलेजहरू खोल्ने गरे। त्यसो भएको हुनाले अघि हाम्रो साथीहरूले भन्नुभए जस्तै 150 जनालाई एकजना डाक्टर पाउँछ। हामीलाई एउटा टोलमा पनि हामी डाक्टर पाउँदैनौँ। तर यदि हामीलाई विश्वविद्यालय दियो भने, ठुलो विश्वविद्यालय दियो भने 10 वर्षमा हामीले पनि त्यसरी जनताको सेवा गर्ने डाक्टरहरू उत्पादन गर्न सक्छौँ। तपाईँहरूको जानकारीको निम्ति भनौँ, भक्तपुर नगरको हरेक टोल टोलमा झन्डै झन्डै 20-25 घरमा एकजना इन्जिनियर प्राप्त छ अहिले। यदि त्यही हिसाबले हामीले खोप विश्वविद्यालय पायौँ भने मेडिकल कलेज खोल्छौँ। त्यसरी नै गरिबका छोराछोरीहरू, योग्य छोराछोरीहरूले डाक्टर पढ्न पाउनेछन्, तिनीहरूले देश र जनताको सेवा गर्नेछन् विभिन्न जिल्लाहरूमा पनि गएर। त यसमा बाधा हाल्ने हाम्रा भक्तपुरकै हाम्रा विरोधीहरू छन्, सरकारमा गएर आफ्नो पार्टीहरूमा गएर भन्दा रहेछन्। यदि भक्तपुरमा अहिले खोप विश्वविद्यालय दियो भने नेमो क्युबा झन् अगाडि बढ्छ, हामीलाई धेरै नोक्सान हुन्छ, जनताको फाइदा हुने कुरो उनीहरूले बुझ्दैन। त्यसो भएको हुनाले सङ्कीर्ण मानिसहरू अहिले पनि छन् हाम्रो समाजमा। हामीले तिनीहरूलाई जवाफ व्यापक दृष्टिकोणले नै जवाफ दिनुपर्ने हुन्छ। हामीले कसैमाथि भेदभाव गर्ने होइन, सबैको जनताको चेतनाको स्तरलाई उठाउने काम हामीले गर्दै जानुपर्छ। एउटा महत्त्वपूर्ण कुरा, क्यास्ट्रो पदको निम्ति, प्रधानमन्त्री र राष्ट्रपति बन्नुको निम्ति होइन, देशमा आमूल परिवर्तन गर्नुको निम्ति लड्नु भएको हो। हामीले पनि यही सिक्ने हो। कोही कोही आफू नेता बन्नको निम्ति, अखबारमा आउनको निम्ति त्यस्ता क्रियाकलाप र गतिविधिहरू गर्नेछन्। हामी त्यस्तो गर्ने होइनौँ। जनताको चेतनाको स्तरको विकास गर्न हामीले धेरै काम गर्नुपर्छ, काम गर्दै जाने विश्वास गर्छु हाम्रो साथीहरूले। र साथसाथै हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा क्यास्ट्रोबाट सिक्नुपर्ने कुरा भन्छु। उहाँ कानुनको विद्यार्थी हुनुहुन्थ्यो, तर उहाँको लडाइँ अमेरिकी साम्राज्यवादसँग थियो। तर उहाँकोले कानुनी लडाइँमा मात्रै होइन, लडाइँ गरेर मात्रै अमेरिकाले पछि पारेको होइन कि कानुनी सङ्घर्षमा पनि अमेरिकाले पराजित गर्नुभयो। क्युबाबाट एकजना विद्यार्थी सानो बालकलाई चोरेर लगेको थियो, त्यसको विरोधमा कानुनी लडाइँ भयो। क्युबाको जनताले अमेरिकाकै अदालतमा आखिरमा त्यो कानुनी लडाइँमा अमेरिकाले हराएर पहिलोचोटि संसारको अगाडि अमेरिकाको मुखलाई कालो बनाइदियो। त्यसकारण हामीले हाम्रो शत्रुहरूको विषयमा पनि राम्रोसँग जानकारी राख्नुपर्ने, हरेक क्षेत्रमा शत्रुलाई हराउने हाम्रो सङ्कल्प हुनुपर्छ। क्यास्ट्रोबाट हामीले सिक्ने त्यही हो। धन्यवाद।
को तर्फबाट।